बहादुर मिनबहादुर भाट भटेनी भाट भटेनी
भाट भटेनी भाट भटेनी भाट भटेनी, मिनबहादुर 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 मिनबहादुर।
रोपनी 10 रोपनी 14 आना 14 आना।
गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन।
आफूलाई त्यत्रो अर्बौँ पैसा आउँदो रहेछ त केपी ओली खुलेआम तपाईँको चाहिँ गुरुङको छोरोलाई बचाउन हिँडेको रहेछ त। यसमा तपाईँको चाहिँ कम्तीमा 10 वर्ष चाहिँ केपी ओली र मिनबहादुरलाई चाहिँ जेल सजाय हुन्छ। बहादुर गुरुङ जस्तो ठगलाई कुनै पनि हालतमा कारबाहीको दायरामा ल्याउनुपर्छ। यदि अख्तियार प्रमुख प्रेमकुमार राईले यो काम गर्नुहुन्न भने युवराज सबल तिनका विरुद्धमा पनि एभिडेन्स बोकेर बसेको छु।
तपाईको निवेदनमाथि कुनै सुनवाई गरिएन, कारबाही अगाडि बढाइएन भने तपाईँ उहाँको विरुद्धमा जानुहुन्छ?
हो, म जान्छु, सम्मान्य राष्ट्रपतिज्यू कहाँ जान्छु म। देश र जनता भए मलाई पुग्छ। दलाल भ्रष्ट तस्कर माफियालाई यिनलाई जिउँदो समाएर भोका कुकुरहरूका भोका बाघहरूको आहारा बनाइदिने मलाई ठुलो मन छ। मलाई भ्याट छली कर छलीदेखि लिएर चाहिँ दुनियाँ गर्ने दौरा सुरुवाल लगाएर हिँड्ने एउटा देशको पूर्व प्रधान सेनापतिको चाहिँ सम्धि जस्तो मान्छे, यस्ता बदनामित मान्छेहरू तपाईँको चाहिँ केपी ओलीको फेरो समातेर बच्न खोज्दैछन्।
भनेपछि विशेष अदालतले जुन 2 वर्षको कैद भनेको छ, 84 लाख जरिवाना तिर्नु भनेको छ, त्यो सँगसँगै गत माघमा सर्वोच्च अदालतले नक्कली भ्याट छलीमा चाहिँ 1 अरब 60 करोड तिर्नुपर्छ भनेर सर्वोच्चले फैसला गरेको छ।
हो, भ्याट छलीमा हो जरिमाना हो गरेको छ।
यो दुवैबाट बच्नका लागि चाहिँ
योबाट बच्नको लागि केपी ओलीको फेरो समाएका हुन्, अरू केही पनि होइन।
अरू केही पनि होइन।
अनि केपी ओली देशको प्रधानमन्त्री हो भने प्रधानमन्त्री तपाईँको चाहिँ घुसखानी काण्डमा मिसिन मिल्छ? यस्ता नालायक कुलङ्गार कसरी चाहिँ त प्रधान हो त्यसो गर्न मिल्छ?
अदालतले दोषी ठहर गरेका मान्छेसँग
को त केपी ओली को हो भने?
चाहिँ प्रधानमन्त्री
अनि प्रधानमन्त्रीको काम चाहिँ घुसखानी हुन्छ? भ्रष्ट तस्करलाई म देखिसहन्न भन्ने, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न, मेरो लक्ष्य मुलुकको समृद्धि मात्र हो भन्दै हो।
भ्रष्टाचारको मुखै हेर्दिनँ भन्नुभएको छ त उहाँको स्लोगन हेर्नु न, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको मुख पनि हेर्दिनँ,
अनि भ्रष्टाचारको मुख हेर्नुहुन्न, मुख नहेरिकन पैसा खानुहुन्छ उहाँ, जग्गा हेर्नुहुन्छ।
तर जग्गा चाहिँ हेर्नुहुन्छ।
भाट भोटेनी भाट भोटेनी 10 रोपनी 10 रोपनी 11 रोपनी। नेकपा एमाले पार्टी भिखारी पार्टी हो, केपी ओली भिखारी भएका हुन्।
होइन, अघिल्लो आर्थिक वर्षको रिपोर्ट हेर्ने हो भने नेपालका सबैभन्दा दलभन्दा पहिलो पार्टी हो धनीमा है, धनी पार्टीमा।
म भन्दैछु हो, त्यही भएर भन्दैछु। हेर्नुहोस्, यो मैले नेकपा एमाले प्रति पनि मेरो कुनै पनि टिप्पणी छैन। नेकपा एमालेका पार्टीका कार्यकर्ताहरूसँग त्यहाँका नेताहरूलाई पनि मेरो टीका टिप्पणी छैन। त्यहीँभित्र पार्टीका नेताहरूले मलाई के भन्छन् भने हाम्रा ओलीवाले बर्बाद पारे, तपाईँले केही गरिदिनु पर्यो भनेर एमालेका नेताहरूले मलाई खुद भन्छन् भने मलाई गुहार्दैछन्।
युवराज सफललाई गुहार्दैछन् अहिले
भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितले दान दातव्य उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको छ।
59।
अत यसरी भ्रष्टाचार निवारण ऐन विपरीत देशका प्रधानमन्त्रीले आफ्नो दलको पार्टी कार्यालय बनाउन जग्गा जमिन र सो पार्टी कार्यालय निर्माण गर्न समेत विवादास्पद व्यापारी मिनबहादुर गुरुङलाई जिम्मा दिएको र सो पार्टी कार्यालय शिलान्यास गराउँदा देशका प्रधानमन्त्रीको समेत उपस्थिति देखिएकोले सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौँ रुपियाँको जग्गा घुस बापत लिने र करोडौँ खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्नो मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौँ रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहित बमोजिम तत्काल पक्राउ गरी हदैसम्म कारवाही गर्नुपर्ने मुनासिब देखिएको हुँदा माथि उल्लेखित प्रतिवादी केपी शर्मा ओली र मिनबहादुर गुरुङलाई तत्काल पक्राउ गरी हदैसम्मको कारवाहीको माग गर्दै सप्रमाण उजुरी पेश गरेको छु। गर्न मन लागेको छ भने बाढी पहिरोमा परेका त्यत्रा मान्छेहरूका तिनलाई एक एक आना जग्गा दिएन, दम छ।
होइन, योभन्दा अगाडि पनि मिनबहादुरले गरेको कामको आम जनताले, मिडियाले उहाँलाई समर्थन गरेकै। उहाँले वीर अस्पतालमा 41 करोड दान गर्नुभएको थियो, त्यसको सराहनीय कामको सबैले प्रशंसा गरेका छन्।
मिनबहादुर भने सुन्नुहोस्, मिनबहादुर भन्ने मान्छे कस्तो हो भने खरबौँ रुपियाँ लुट्या हुन्छ अनि करोडौँ दान दियो, हामी वाह वाह भन्छौँ।
त्यसमा उहाँलाई किन दोषी भन्ने?
अब गिरिबन्धु टी स्टेट, गिरिबन्धु टी स्टेटमा तपाईँको चाहिँ अर्बौँ घोटाला गर्ने केपी ओलीले त्यो कुन चाहिँ नयाँ कुरा हो र भने?
गुरुङको छोरालाई गरी खान नदिने?
अब त्यो मिनबहादुर गुरुङले तपाईँको चाहिँ त्यहाँको जग्गा 10 रोपनी 11 रोपनी जग्गा कहाँबाट किने हो? त्यसको स्रोतको अब छानबिन गर्न पनि मैले अख्तियारसँग माग गरेको छु।
त्यसो भए तपाईँले सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुन्छ भन्ने हो।
सम्पत्ति शुद्धिकरणको पनि मैले त्यो अख्तियारले पत्र काटेको सम्पत्ति शुद्धिकरण विभागलाई। त्यसपछि आएर अहिलेसम्म एउटा नाङ्लोबाट सुरु गरेको मिनबहादुर गुरुङले अर्बौँ रुपियाँको सम्पत्ति कहाँबाट हात लाग्यो? राष्ट्रिय भाउजूका देवरहरू हो। अब तिम्रा प्रधानमन्त्री केपी ओलीलाई युवराज सफलले लगेर अख्तियार मुद्दा हालिसक्यो। एउटा भ्रष्टाचार निवारण ऐन 2059 अनुसारको तपाईँको चाहिँ कारबाही भोग्नुपर्ने मान्छेलाई प्रधानमन्त्री स्वीकार गरेर बस्छौ। अब तिमीहरू कारबाही गर्नुपर्छ। यो त्यस्तो सिनोलाई बोकेर हिँड्न मिल्छ?
यी भ्रष्ट दलाल तस्कर माफियाको नायिका केपी ओलीलाई तपाईँको चाहिँ मिनबहादुर गुरुङ जोलाई तपाईँको चाहिँ सरकारी जग्गा हिनामिना गरेको, जालसाजीको मुद्दामा पनि दोषी ठहर गरेको, दुई वर्ष जेल सजाएर 48 लाख कति हजार रुपियाँ त कति हजार चाहिँ हजार जरिवाना जसलाई चाहिँ जन्मकैद गरेको, के अरे त्यो 2 वर्षको कैद गरेको व्यक्तिलाई चाहिँ गर्न चाहिँ जनवाइदै गर्नुपर्ने हो होइन।
करछली 84,48,000 जरिवाना, 2 वर्ष जन्म कैद, 2 वर्ष कैद।
त्यसले गर्दाखेरि यस्तो आपराधिक विवादित पृष्ठभूमिको मान्छेलाई तपाईँको चाहिँ गएर भेटघाट गरेर म तपाईँको चाहिँ अब बचाइदिन्छु भनेर कमिटमेन्ट गरेर अनि अब उसलाई लागेका मुद्दाहरूबाट उन्मुक्ति दिने, त्यो बापत मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय बनाउनको लागि किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा तपाईँको चाहिँ दिने, तपाईँको चाहिँ जुन सहमति भयो। त्यति मात्रै होइन, त्यो त्यहाँ संरचना बनाइदिन पनि मिनबहादुरले लगानी गर्ने,
भनेपछि तपाईँले मिनबहादुरले दिएको जुन झन्डै 11 रोपनी जग्गा त्यो अवैधानिक छ, गलत छ भनेर त्यसका विरुद्ध हो तपाईँले मुद्दा हालेको?
त्यो अवैधानिक छ, त्यो अवैधानिक छ। किनभने तपाईँको चाहिँ म अख्तियार प्रमुख हो, म आयुक्त हो, के म यो देशको गृहमन्त्री हो, प्रधानमन्त्री हो?
तपाईँले रमेश खरेलका विरुद्ध पनि हाल्नु भएको थियो होइन?
मलाई अख्तियारको प्रमुख बनाइदेऊ न, युवराज सफलले कारवाही गर्छ। जसरी हिजो प्रचण्डलाई 2/3 दिएर सर्वसम्मत दिएर चाहिँ किक आउट हान्यो, त्यसै गरी केपी ओलीलाई अब किक आउटमा पर्दैछन् र अब तपाईँको चाहिँ तिहार अगाडि अथवा तिहारपछि लगत्तै होइन,
यो गठबन्धन भत्किँदैछ।
यो गठबन्धन भत्किँदैछ र गठबन्धनमा केपी ओली भ्रष्टको तस्कर माफियाको नायिका भइहाले।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामी विशेष संवादका साथ उपस्थित छौँ। यतिखेर हामीसँग चर्चित व्यक्तित्व, न्यायिक अभियन्ता, समाजवादी वामपन्थी युवा नेता युवराज सफल हुनुहुन्छ। युवराज सफल नमस्कार, फेरि चर्चामा हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
सम्मानित प्रधानमन्त्रीमाथि तपाईँले भर्खरै अख्तियारमा मुद्दा ठोकेर आउनुभयो होइन, त्यो विषयमा जानकारी गराइदिनुहोस् त, खास किन ठोक्नुभयो मुद्दा?
हजुर, धन्यवाद जिज्ञासाको लागि। अब केपी शर्मा ओली भनेको व्यक्ति नेपालको चाहिँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। उहाँ खड्गप्रसाद ओली उर्फ केपी ओलीलाई युवराज सफलले नमान्न पनि सक्छ, तर प्रधानमन्त्री पद भनेको चाहिँ सरकारी पद हो।
हो, ए
प्रधानमन्त्री जस्तो मान्छे भइसकेपछि पदमा बसेपछि कुर्सीमा बसेपछि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हो, त्यो उहाँले जिम्मेवारी पुरा गर्नु भएन। एउटा तपाईँको चाहिँ पार्टीको अध्यक्ष मात्रै होइन कि देशको प्रधानमन्त्री सम्माननीय भन्ने शब्दलाई तिलाञ्जली दिएर होइन, के यिनलाई के माननीय पनि के भन्ने, यी भ्रष्ट दलाल तस्कर माफियाको नायिका केपी ओलीलाई तपाईँको चाहिँ मिनबहादुर गुरुङ जोलाई तपाईँको चाहिँ सरकारी जग्गा हिनामिना गरेको, जालसाजीको मुद्दामा पनि दोषी ठहर गरेको, दुई वर्ष जेल सजाएर 48 लाख कति हजार रुपियाँ त कति हजार चाहिँ हजार जरिवाना जसलाई चाहिँ जन्मकैद गरेको, के अरे त्यो 2 वर्षको कैद गरेको व्यक्तिलाई चाहिँ गर्न चाहिँ जनवाइदै गर्नुपर्ने हो होइन।
करछली 84,48,000 जरिवाना, 2 वर्ष जन्म कैद, 2 वर्ष कैद।
त्यसले गर्दाखेरि यस्तो आपराधिक विवादित पृष्ठभूमिको मान्छेलाई तपाईँको चाहिँ गएर भेटघाट गरेर म तपाईँको चाहिँ अब बचाइदिन्छु भनेर कमिटमेन्ट गरेर अनि अब उसलाई लागेका मुद्दाहरूबाट उन्मुक्ति दिने, त्यो बापत मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय बनाउनको लागि किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा तपाईँको चाहिँ दिने, तपाईँको चाहिँ जुन सहमति भयो। त्यति मात्रै होइन, त्यो त्यहाँ संरचना बनाइदिन पनि मिनबहादुरले लगानी गर्ने,
भनेपछि तपाईँले मिनबहादुरले दिएको जुन झन्डै 11 रोपनी जग्गा त्यो अवैधानिक छ, गलत छ भनेर त्यसका विरुद्ध हो तपाईँले मुद्दा हालेको?
त्यो अवैधानिक छ, त्यो अवैधानिक छ। किनभने तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितले दान, दातव्य, उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको छ।
59।
अत यसरी भ्रष्टाचार निवारण ऐन विपरीत देशका प्रधानमन्त्रीले आफ्नो दलको पार्टी कार्यालय बनाउन जग्गा जमिन र सो पार्टी कार्यालय निर्माण गर्न समेत विवादास्पद व्यापारी मिनबहादुर गुरुङलाई जिम्मा दिएको र सो पार्टी कार्यालय शिलान्यास गराउँदा देशका प्रधानमन्त्रीको समेत उपस्थिति देखिएकोले सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौँ रुपियाँको जग्गा घुस बापत लिने र करोडौँ खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसाय व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्नो मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौँ रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहित बमोजिम तत्काल पक्राउ गरी हदैसम्म कारवाही गर्नुपर्ने मुनासिब देखिएको हुँदा माथि उल्लेखित प्रतिवादी केपी शर्मा ओली र मिनबहादुर गुरुङलाई तत्काल पक्राउ गरी हदैसम्मको कारवाहीको माग गर्दै सप्रमाण उजुरी पेश गरेको छु। यसमा तपाईँको चाहिँ कम्तीमा 10 वर्ष चाहिँ केपी ओली र मिनबहादुरलाई चाहिँ जेल सजाय हुन्छ। किन 10 वर्ष मैले माग दाबी गरेको छु?
10 वर्ष जेल सजायको माग दाबी गर्दै
किनभने कुनै पनि सरकारी कर्मचारीले तपाईँको चाहिँ संस्थागत देशको चाहिँ कुनै पनि निकायले, कुनै सङ्घ संस्था त्यस्ता व्यक्तिहरूले पदमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले चाहिँ कसैबाट पनि घुस रिसावतहरू लिन पाइँदैन। घुस यो भ्रष्टाचार हो, यो कमिसन हो है। यो कमिसन तपाईँको चाहिँ उहाँले लिनुभएको छ, यो कमिसन लिन पाइँदैन। केपी ओली र मिनबहादुरलाई अब 10-10 वर्षको चाहिँ कम्तीमा जेल सजाय हुन्छ। त्यसपछि यिनीहरूलाई फेरि अर्को 6 महिनाको पनि तपाईँको चाहिँ जेल सजाय हुन्छ। अनि बिगो जति करोड अर्ब बुझेछन् त्यति पैसा यिनले बुझाउन पनि पर्छ। यो त भ्रष्टाचार हो। यो भ्रष्टाचारी चाहिँ तपाईँको चाहिँ केपी ओलीले भ्रष्टाचार गरे, त्यही भएर यिनलाई कोही माइकल लालले तपाईँको चलाउन सकेनन्। भ्रष्टको दलाल तस्कर माफियाको नाइकेको पहिचान बनाउने केपी ओलीले चाहिँ आज मिनबहादुर गुरुङबाट जग्गा लिए। कुनै बेलामा हामीले एउटा चाहिँ भिडियो पनि हेर्थ्यौँ, मिनबहादुर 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 भाट भटेनी भाट भटेनी होइन, 10 रोपनी 10 रोपनी 14 आना 14 आना गुरुङको छोरो गरी खान नदिने भए आफूलाई त्यत्रो अर्बौँ पैसा आउँदो रहेछ त केपी ओली खुलेआम तपाईँको चाहिँ गुरुङको छोरोलाई बचाउन हिँडेर छ त।
होइन, तात्कालीन प्रचण्ड नेतृत्वको सरकारले
म तपाईँलाई म यहाँ मसँग प्रमाण छ होइन, म यहाँ तपाईँसँग मैले तपाईँलाई प्रमाण देखाइदिन्छु। भ्रष्ट तस्कर माफियाको नायिका के भन्छ यहाँ सुन्नुहोस् ल।
धनी पूर्जा भएका मान्छेसँग किन त? अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि। ती ठुला कुरा गरेर हिँड्ने।
अब सुन्नुहोस् है यहाँ,
अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी भट्टामा गएर पास गरे होइन। त्यसरी पास गरेर जग्गा उसलाई। अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो?
ल हेर्नुहोस् अब बचाउ कसरी गरेका छन्, ल हेर्नुहोस् अब।
ठिक छ ठिक छ ठिक छ।
सबै
त्यो त्यसमा उहाँले प्रश्नसँग के भनेको छ भने उहाँले जग्गाको नक्सा हेरेर किनेको हो, त्यसमा उहाँलाई किन दोषी भन्ने, गुरुङको छोरालाई गरी खान नदिने?
होइन अब गिरिबन्धु टी स्टेट, गिरिबन्धु टी स्टेटमा तपाईँको चाहिँ अर्बौँ घोटाला गर्ने केपी ओलीले त्यो कुन चाहिँ नयाँ कुरा हो र भने? अब त्यो मिनबहादुर गुरुङले तपाईँको चाहिँ त्यहाँको जग्गा 10 रोपनी 11 रोपनी जग्गा कहाँबाट किने हो? त्यसको स्रोतको अब छानबिन गर्न पनि मैले अख्तियारसँग माग गरेको छु।
त्यसो भए तपाईँले सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुन्छ भन्ने हो?
सम्पत्ति शुद्धिकरणको पनि मैले चाहिँ अख्तियारले पत्र काटेको सम्पत्ति शुद्धिकरण विभागलाई। त्यसपछि आएर अहिलेसम्म एउटा नाङ्लोबाट सुरु गरेको मिनबहादुर गुरुङले अर्बौँ रुपियाँको सम्पत्ति कहाँबाट हात लाग्यो? प्रचण्डको पैसा पनि खेलाएको भन्ने कुरा आएको छ यहाँ होइन?
होइन, म त्यो जोड्दै थिएँ, जस्तो प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि मिनबहादुर गुरुङलाई पक्राउ गर्यो होइन, त्यतिखेर खुलेरै अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ उहाँको पक्षमा बोल्नुभयो र तपाईँले अघि भने जस्तो चाहिँ भाटभटेनी भनेर हो
हो, भाट बटेनी भाट बटेनी मिनबहादुर मिनबहादुर 10 रोपनी 10 रोपनी 14 आना गुरुङको छोरो भनेर स्वतर पार्नुभयो उहाँले।
हो त्यतिखेर भन्नुभयो। अनि प्रचण्डको ठुलो लगानी चाहिँ भाटभटेनीमा छ भनेर पनि त्यतिखेर हावा फैलाइयो। भनेपछि अब लगानी कसको रहेछ भन्ने पनि प्रश्न भयो होइन?
यस्तो छ। अब यहाँ प्रचण्डले लगानी गरेका हुन्, प्रचण्डले पनि पालन पोषण गरे, सबै गरे होइन। अनि पछिल्लो समयमा अब प्रचण्डले हिजो चाहिँ प्रचण्ड सरकार हुँदाखेरि मिनबहादुर गुरुङलाई जेल हालेपछि मिनबहादुर गुरुङ त्यहाँबाट चिडिएका हुन्, सत्य कुरा हो, चिडिए।
चिडिए होइन, उहाँको कर्तुत थाहा पाएर हाल्यो होला नि त सर।
त्यही होइन, कर्तुत अनुसारको सरकारले, त्यही त सरकारले, त्यही त यो त प्रचण्ड सरकारले भन्दा पनि कानुनी निकायले चाहिँ गर्यो, न्यायिक निकायले चाहिँ त्यो कारबाही गर्यो।
त्यो त अदालतले, विशेष अदालतले भनिदियो नि त 2 वर्ष कैद भनेर।
अब यसमा सायद अब मलाई पक्रे, मलाई यो गरे त्यो गरे, उनलाई पऱ्यो होला। त्यो बेलामा अब केपी ओलीले चाहिँ अब अलिकति बचाउ गरिदिएको हुनाले अब केपी ओली प्रधानमन्त्री छन्, यताबाट फाइदा उठाउँछु भन्ने स्वार्थी धूर्त एउटा तपाईँको चाहिँ भ्याट छली कर छलीदेखि लिएर चाहिँ दुनियाँ गर्ने दौरा सुरुवाल लगाएर हिँड्ने एउटा देशको पूर्व प्रधान सेनापतिको चाहिँ सम्धि जस्तो मान्छे, यस्ता बदनामित मान्छेहरू तपाईँको चाहिँ केपी ओलीको फेरो समातेर बच्न खोज्दैछन्।
हो, भनेपछि विशेष अदालतले जुन 2 वर्षको कैद भनेको छ, 84 लाख जरिवाना तिर्नु भनेको छ, त्यो सँगसँगै गत माघमा सर्वोच्च अदालतले नक्कली भ्याट छलीमा चाहिँ 1 अरब 60 करोड तिर्नुपर्छ भनेर सर्वोच्चले फैसला गरेको छ।
हो, भ्याट छलीमा हो जरिमाना हो गरेको छ।
यो दुवैबाट बच्नका लागि चाहिँ
योबाट बच्नको लागि केपी ओलीको फेरो समाएका हुन्, अरू केही पनि होइन।
अरू केही पनि होइन।
अनि केपी ओली देशको प्रधानमन्त्री हो भने प्रधानमन्त्री तपाईँको चाहिँ घुसखानी काण्डमा मिसिन मिल्छ? यस्ता नालायक कुलङ्गार कसरी चाहिँ त प्रधान हो, त्यसो गर्न मिल्छ?
अदालतले दोषी ठहर गरेका मान्छेसँग
हामीलाई के छ भने म पनि एउटा पार्टीको चाहिँ प्रमुख हो होइन, निर्वाचन आयोगको दल दर्ता छ।
हो छ।
25,000 भन्दा माथि यदि कसैले हामीलाई पार्टीलाई सहयोग गर्छ भने त्यसको रेकर्ड राख्नुपर्छ। कुन स्रोतले चाहिँ त्यसले सहयोग गर्यो त होइन? अब के नेकपा एमालेको अडिट रिपोर्टमा यो कुरो आउँछ? अनि के प्रयोजनमा दियो त? मलाई पनि त दिन्थ्यो होला। ए मिनबहादुर गुरुङलाई समाजसेवा गर्न मन लागेको छ भने बाढी पहिरोमा परेका त्यत्र मान्छेहरूका तिनलाई एक एक आना जग्गा दिएन, दम छ?
होइन, योभन्दा अगाडि पनि मिनबहादुरले गरेको कामको आम जनताले, मिडियाले उहाँलाई समर्थन गरेकै हो। उहाँले वीर अस्पतालमा 41 करोड दान गर्नुभएको थियो, त्यसको सराहनीय कामको सबैले प्रशंसा गरेका छन्।
मिनबहादुर भनेको सुन्नुहोस्, मिनबहादुर भन्ने मान्छे कस्तो भने खरबौँ रुपियाँ लुट्या हुन्छ अनि करोडौँ दान दियो, हामी वाह वाह भन्छौँ। नेकपा एमाले पार्टी भिखारी पार्टी हो, केपी ओली भिखारी भएका हुन्?
होइन, अघिल्लो आर्थिक वर्षको रिपोर्ट हेर्ने हो भने नेपालका सबैभन्दा दलभन्दा पहिलो पार्टी हो धनीमा है, धनी पार्टीमा।
म भन्दैछु हो, त्यही भएर भन्दैछु। हेर्नुहोस्, यो मैले नेकपा एमाले प्रति पनि मेरो कुनै पनि टिप्पणी छैन। नेकपा एमालेका पार्टीका कार्यकर्ताहरूसँग त्यहाँका नेताहरूलाई पनि मेरो टीका टिप्पणी छैन। त्यहीँभित्र पार्टीका नेताहरूले मलाई के भन्छन् भने हाम्रा ओलीवाले बर्बाद पारे, तपाईँले केही गरिदिनु पर्यो भनेर एमालेका नेताहरूले मलाई खुद भन्छन् भने मलाई गुहार्दैछन्।
युवराज सफललाई गुहार्दैछन् अहिले।
आज सामाजिक सञ्जालमा हेर्नुहोस्, केपी ओलीले चाहिँ यस्तो गरे यो गलत हो भनेर एमाले भित्रका इमान्दार देशभक्त पार्टीका नेता कार्यकर्ताहरूले विरोध गरेका छन्, यहाँ बोलिसकेका छन्।
होइन, बोलिसके नि मिनबहादुरले दिएको जग्गामा पार्टी कार्यालय ठड्याउनु भनेको त्योभन्दा हामीहरू सडकमा गएर बस्छौँ भन्नुभएको छ।
अनि यो त हो यो त ए नेकपा एमाले भिखारीको पार्टी हो भने देशैभरिबाट एक एक रुपियाँ उठाएर देऊ न भने। अनि नाटक के गरियो भने नेकपा एमाले चाहिँ जग्गा चाहिँ मिनबहादुरले दिने, भवन कार्यकर्ताबाट चन्दा उठाएर गर्ने भने चाहिँ नाटक हो। त्यहाँ एउटा सम्झौता हेर्नु हो,
होइन, मिनबहादुर आफैले बनाइदिने भनेर त महासचिवले बोलिसक्नुभयो त शङ्कर पोखरेलले।
उनीहरूले विज्ञप्ति पनि निकाले, उनीहरूले चाहिँ समाचार पनि निकालिसकेका छन्। त्यसले गर्दाखेरि केपी ओली जस्तो एउटा माफियाको नाइकेलाई तपाईँको चाहिँ अब कारबाहीको दायरामा जसरी पनि ल्याउनुपर्छ। मिनबहादुर गुरुङ जस्तो ठगलाई कुनै पनि हालतमा कारबाहीको दायरामा ल्याउनुपर्छ। यदि अख्तियार प्रमुख प्रेमकुमार राईले यो काम गर्नुहुन्न भने युवराज सफल तिनका विरुद्धमा पनि एभिडेन्स बोकेर बसेको छ।
तपाईँको निवेदनमाथि कुनै सुनवाई गरिएन, कारबाही अगाडि बढाइएन भने तपाईँ उहाँको विरुद्धमा जानुहुन्छ?
हो, म जान्छु, सम्मान्य राष्ट्रपतिज्यू कहाँ जान्छु म, उहाँलाई शपथ खुवाउने चाहिँ राष्ट्रपति कार्य हो। त्यसै मिनबहादुर गुरुङ लगायतलाई चाहिँ कारवाही नगर्ने। अब प्रेमकुमार राईका एभिडेन्सहरू अहिले म खुलाउन चाहदिनँ, त्यो एभिडेन्सहरू मसँग छ, सुरक्षित छन्।
होइन, उहाँको पाला आयो भने भन्नु होला, अहिले त केपी ओलीकै पछि लाग्नु भएको तपाईँ, उहाँकै विषयमा भन्नु न।
होइन, त्यही त केपी ओली जस्ता माफियालाई चाहिँ कसरी छोड्छ भने युवराज सफलले त्यो मान्छेलाई छोड्छ त? मान्छेहरू के भन्छ, युवराज सफलले केपी ओलीले परिचालन गरे अरे। ए भाइ, कसले परिचालन गर्छ?
हो त।
के रे के रे के रे के रे युवराज सफलले चाहिँ केपी ओलीलाई मुद्दा हालो रे भन्ने कुराहरू पनि छ नि अहिले। त्यसले गर्दाखेरि अब यो विषयमा सिधै भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ धारा अनुसारको चाहिँ उहाँलाई कारबाही हुन्छ।
60
10 वर्षसम्मको जेल सजाय, लिएका पैसाहरू फिर्ता गर्ने कुराहरू छन्। यो विषयमा अख्तियार चाहिँ राम्रोसँग लागोस्। यदि लाग्दैन भनेदेखि युवराज सफलले अख्तियार पनि खारेज गर्छ, यी सबलाई युवराज सफलले कारबाही गर्छ।
त्यसमा विश्वस्त हुन सकिन्छ र?
ए बाबा, मान्छेहरू
अहिलेको सरकारको नेतृत्व गरिरहेको एमालेको अध्यक्ष केपी ओलीले अदालतले ठहर गरेको मान्छे है, 2 वर्ष कैद भनिसकेको मान्छेसँग चाहिँ प्रधानमन्त्री
अनि केपी ओलीको कठपुतली हो होइन? केपी ओली को त? केपी ओली को भने अनि प्रधानमन्त्रीको काम चाहिँ घुस खाने हुन्छ? भ्रष्ट तस्करलाई म देखिसहन्न भन्ने, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न, मेरो लक्ष्य मुलुकको समृद्धि मात्र हो भन्दै हो।
भ्रष्टाचारको मुखै हेर्दिनँ भन्नुभएको छ त, उहाँको स्लोगन हेर्नु न, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको मुख पनि हेर्दिनँ,
अनि भ्रष्टाचारको मुख हेर्नुहुन्न, मुख नहेरिकन पैसा खानुहुन्छ उहाँ, जग्गा हेर्नुहुन्छ, भाट भोटेनी भाट भोटेनी, 10 रोपनी 10 रोपनी 11 रोपनी, मिनबहादुर गुरुङको छोरो भनेहरूमा त त्यत्रो पाइँदो रहेछ नि त।
तर जग्गा चाहिँ हेर्नुहुन्छ।
नि त्यसले गर्दाखेरि कुनै पनि हालतमा कारवाही हुन्छ, हुनुपर्छ। यदि केपी ओलीको चाहिँ कार्यकर्ताबाट कोही त्यहाँ बस्छ भने त्यसलाई लाखौँ जनता गएर कठालो समाएर त्यहाँ आयुक्त र प्रमुख आयुक्तहरूलाई चाहिँ युवराज सफलले चाहिँ गएर थुतेर ल्याएर बाहिर फाल्छ सडकमा।
तर तपाईँले यस्ता उजुरी त अघिल्लो पटक पनि हाल्नु भएको थियो अख्तियारमा, खै केही सुनवाई भएन।
होइन, त्यो त उसको कमजोरी हो नि। म अख्तियार प्रमुख हो, म आयुक्त हो, के म यो देशको गृहमन्त्री हो, प्रधानमन्त्री हो?
तपाईँले रमेश खरेलका विरुद्ध पनि हाल्नु भएको थियो होइन?
हो, मलाई अख्तियारको प्रमुख बनाइदेऊ न, युवराज सफलले कारवाही गर्छ। अनि मैले कसरी, म त्यो पदमा छैन, मैले कसरी कारवाही गर्ने? मेरो काम भनेको उजुरी हाल्ने हो, मुद्दा स्थापित गर्ने हो, जनतालाई जागरण दिने हो, अनियमितताका विरुद्धमा आवाज उठाउने हो। म अख्तियार प्रमुख भए त म कारवाही गरिहाल्थेँ नि सेकेन्डमा भने।
होइन, तपाईँले मुद्दा हालिसक्नुभयो, जुन विषयमा तपाईँले मुद्दा हाल्नुभयो त्यही विषयमा यो देशका चर्चित अधिवक्ताहरूले पनि सामाजिक सञ्जाल मार्फत भनिसकेका छन् कि यो भ्रष्टाचार निवारण ऐन आकर्षित हुने काम र प्रधानमन्त्रीबाट भएको छ, एउटा व्यापारीबाट भएको छ, यसमा हामी कानुनी प्रक्रियामा अगाडि जान्छौँ भन्नुभएको छ।
हजुर,
भनेपछि अब यो कानुनी लडाइँ यो सरकारका विरुद्ध
अब यस्तो छ, यो के छ भने म पनि एउटा कानुनको विद्यार्थी भएको नाताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेपछि उसले चाहिँ मुद्दा चलाउने नचलाउने के गर्ने भनेर कानुन अनुसारको विशेष अदालतमा चाहिँ अख्तियारले मुद्दा दर्ता गर्ने कुराहरू हुन्छन्। अख्तियारलाई लाग्यो भने उसले मुद्दा दर्ता गर्ने कुराहरू हो, उसलाई लागेन बचाउन पर्यो भने उसले मुद्दा तामेलीमा राख्छ, खारेज गर्दैन, तामेलीमा राख्छ।
खारेज गरिदिनु, तामेलीमा राखिदिन्छ।
तामेलीमा राखेको निर्णय उजुरीकर्तालाई दिनुपर्छ। त्यो बोकेर विशेष अदालतमा जाने पनि चाहिँ तपाईँको एउटा कानुनी बाटो हुन्छ,
त्यो अधिकार निवेदनसँग हुन्छ।
निवेदकसँग हुन्छ। र यदि अख्तियारले तपाईँको चाहिँ मुद्दा दर्ता गरेर विशेषले तपाईँको चाहिँ मुद्दा हरायो भने अख्तियार तपाईँको चाहिँ सर्वोच्च अदालतमा गएको हुन्छ। सर्वोच्चमा पुगिसकेपछि बल्ल हामीले चाहिँ तपाईँले अघि कानुन व्यवसायीहरूले जे वरिष्ठज्यूहरूले भन्नुभयो त्यो अनुसारको चाहिँ यो बहस हुन्छ, अगाडि बढ्छ।
हो।
अहिले भर्खरै दर्ता गरेर आएको छु। अहिले मैले धेरै कुरा मैले भन्दिनँ, तर अख्तियार प्रमुख तिमीहरूलाई बाँच्न मन छ, तिमीहरूलाई जागिर खान मन छ भने काम अगाडि बढाऊ। तिमीहरूलाई ज्यानको माया छैन र जागिरको माया छैन भने युवराज सफलको मुद्दा तामेलीमा राख। युवराज सफल जस्तो सुकै मुद्दा मामिला लफडा के के मुद्दा लाउँछौ एक्लै युवराज सफल लड्न तयार छ। मलाई केही पनि फरक पर्दैन, मलाई कुनै डर पनि छैन, मलाई केही पनि छैन। चाहे भने श्रीलङ्कामा जस्तो, बङ्गलादेशमा जस्तो आम नागरिक लाखौँ लगेर तिनका कठालोसम्म
आन्दोलनको नेतृत्व गर्न तयार हो। युवराज सफललाई चाहिँ किमजोङ बन्ने ठुलो सपना छ अरे, तपाईँ त्यसको लाइनमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने पनि तपाईँमाथि आरोप छ कि तपाईँ किमजोङको शैलीमा हो अगाडि जाने
होइन। अब म होइन सुशासनको पक्षमा हो, म भ्रष्टाचारको म विरुद्धमा छु, जनताको पक्षमा, न्यायको पक्षमा हो। यदि किमजोङ बन्न पर्छ भने पनि युवराज सफल तयार छ जनताको लागि, देशको लागि।
जनताका लागि होइन?
देश र जनता भए मलाई पुग्छ। दलाल, भ्रष्ट, तस्कर, माफियालाई यिनलाई जिउँदो समाएर भोका कुकुरहरूका, भोका बाघहरूको आहारा बनाइदिने मलाई ठुलो मन छ। मलाई यदि मैले त्यस्तो गरेँ भने मलाई पनि त्यसका आहारा बनाइदिउन्। म केही छैन, गल्ती गरेँ भने त अब के गर्ने त नि, भोग्नु पऱ्यो।
तर यहाँ हल्ला चल्छ अब चाहिँ कुटाइ खाने पालो युवराज सफलको भन्छन्, जस्तो पुण्य गौतमलाई अस्ति कुटे।
को माइकलाल होइन, पुण्य गौतम र युवराज सफल फरक कुरा हो। युवराज सफल कानुनी लडाइँ लड्छ, कानुनी विषय। तपाईँ भन्नु न यार, यो देशको मैयु भन्ने शेरबहादुर देउवाको श्रीमती होइन आरजु।
हो,
आरजुलाई मुद्दा हाले यति दिनमा खै त कोही माइकलालले केही गर्न सक्यो?
बालबाला गृहमन्त्री फुस्काइदिने मान्छे हो युवराज सफल।
अनि विष्णु पौडेलका विरुद्धमा युवराज सफलले मुद्दा हाले होइन, रमेश खरेलका विरुद्धमा हाले होइन।
हो।
यता कसैले छुन्ने आँट गरेको छ त? तिनलाई थाहा छ युवराज सफललाई छोयो भने यो बौला जस्तै छ, यसले एकहोरो लाएपछि छोड्दैन, यसलाई खतम पार्छ भनेर यसलाई चलाए त्यस कारण छोड्दैन, बरु वास्तै नगर्नु, चुप्लाएर बसौँ बचिन्छ भनेर मलाई केही नगरे हुन्। कोही माइकलाले छोस् त?
होइन, फेरि युवराज सफल चाहिँ कुनै फन्डा भन्दा पनि तथ्य टेकेर, देशको संविधान टेकेर, ऐन कानुन टेकेर, अहिले पनि तपाईँको निवेदनमा तपाईँले भन्नुभयो नि भ्रष्टाचार निवारण ऐन 2060 लाई टेकेर तपाईँले मुद्दा हाल्नु भएको छ भनेपछि कानुन सम्मत अगाडि बढ्यो भने कसैको डर हुँदैन होइन?
हो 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 हो, एकदम एकदम हो हो हो। होइन, डर त हुन्छ, थ्रेट हुन्छ, तर म भन्छु कोही कसैले छोएर देखाऊ, तिमीलाई बाँच्नुपर्छ कि पर्दैन? यही कारणलाई जनयुद्ध गर्ने आधार नबनोस्। म खुलेआम धम्की दिन्छु, मलाई फरक पर्दैन। म कानुनी राज्यमा विश्वास गर्छु। यो देशको सार्वभौम सत्ता, यो देशको संविधान, ऐन कानुन, राज्य सरकारलाई मानेर अगाडि बढे हो क्या म कुनै विद्रोही होइन।
भनेपछि युवराज सर, तपाईँले जुन आज अख्तियारमा उजुरी हाल्नुभयो त्यसको अब के हुन्छ प्रक्रिया? अलिकति प्रक्रियाको विषयमा भनिदिनुहोस् न, आज भोलि पर्सि कसरी अगाडि बढ्छ, के हुन्छ?
अब प्रक्रिया यस्तो यस्तो यस्तो, अब यो मेरो विचारमा चाँडोको तिहार अगाडि नभए तिहार पछाडिसम्म यो मुद्दा अहिले मैले तपाईँको त्यहाँ दर्ता गराएँ, दर्ता कलेक्ट गरेर त्यो पठाइसक्यो। यो सम्बन्धी कसले हेर्छ? त्यो आयुक्त कहाँ, प्रमुख आयुक्त कहाँ पुग्छ। प्रमुख आयुक्तले पनि आयुक्तहरूलाई जिम्मेवारी दिनुहुन्छ। आयुक्त कसले कुन कुन हेर्छ त अब त्यो होइन? यो सम्बन्धी प्रधानमन्त्री कार्यालय नीतिगत भ्रष्टाचारका विषय यो कसले हेर्छ? प्रमुख आयुक्तले तपाईँको चाहिँ आयुक्त कहाँ पठाउने, आयुक्तले त्यो सचिव कहाँ पठाउने, अनि सचिवले सहसचिव कहाँमा, त्यसपछि विभिन्न महाशाखाहरू पिलरहरू छन् त्यहाँ, ती महाशाखाहरूमा जान्छ। अनि त्यसपछि यो मुद्दा उपर चाहिँ तपाईँको अनुसन्धान अधिकृत तोकेका हुन्छन्। अनुसन्धान अधिकृत तोकेका हुन्छ, त्यो अनुसन्धान अधिकृतले अनुसन्धान गर्छ। उसले तथ्य देख्यो, प्रमाण देख्यो भने मुद्दा चलाउने निर्णय गर्न पनि सक्छ। अब पिसाब फेर्ने रहेछ, भाटभटेनी भाटभटेनी भन्नेसँग चाहिँ डराउने रहेछ भने पिसाब फेरेर उसले चाहिँ यसलाई तामेलीमा राखिदिन्छ, तामेलीमा राख्छ।
थन्काइदिन्छ होइन, तामेलीमा राखिदिन्छ। तर यदि सही रूपमा तपाईँको निवेदन
तामेलीमा राख्यो भने त्यसको निर्णय जानकारी चाहिँ निवेदकलाई दिनुपर्छ। त्यसपछि तपाईँको चाहिँ निवेदकले चाहिँ उजुरीकर्ताले त्यसलाई के गर्ने अर्को बाटो हिँड्न सक्छ।
जस्तो तपाईँले जुन तथ्य टेक्नु भएको छ, जुन ऐन टेकेर तपाईँले उजुरी हाल्नुभयो र बाहिर देखिएको भनेको मिनबहादुर अदालतले दोषी गरेको मान्छे हो, दोषी ठहर गरेको मान्छे एउटा।
एकदम हो, हो,
अर्को कुरा चाहिँ सर्वोच्च अदालतले नै उहाँले कर छली गरेका कारण 1 अर्ब 60 करोड तिर है भनेर सर्वोच्च अदालतले पनि दोषी ठहर गरिदिएको मान्छे हो।
हो, एकदम एकदम हो,
त्यही मान्छे फेरि अदालतमा अर्को मुद्दा यथावत छ उहाँको विषयमा, फेरि 2 करोड 45 लाख लाग्छ मलाई धरौटी तिरेर बाहिर निस्केका मान्छे पनि हो।
हो, हो।
भनेपछि त्यो मान्छेले सरकारमा रहेको दल र प्रधानमन्त्री स्वयंलाई उपस्थित गराएर जब करोडौंको अरबौंको जग्गा दान गर्छ भने त्यो स्वतः भ्रष्टाचार हो भन्ने त क्लियर छ होइन?
भ्रष्टाचार हो त्यो, कमिसन हो त्यो, त्यो घुसखोरी हो। मैले भने तपाईँलाई, हामी निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले पनि के भन्छ भने कुनै पनि व्यक्तिले, निकायले, व्यक्तिले चाहिँ पार्टीलाई सहयोग गर्न पाउँछ। उसले तपाईँको 25,000 भन्दा माथिको लियो भने रेकर्ड राख्नुपर्छ, अडिट रिपोर्टमा पनि राख्नुपर्छ। अनि सहयोग गर्ने मान्छेको हैसियत के हो, औकात के हो, स्रोत के हो त?
त्यसको ब्याकग्राउन्ड खोजिनुपर्छ होइन?
त्यो तपाईँको चाहिँ 10 रोपनी 11 रोपनी जग्गा, अर्बौँ रुपियाँको जग्गा, अनि केपी ओलीले नेकपा एमाले कर तिर्छ त्यसको, अनि मिनबहादुर गुरुङको त्यसको स्रोत के हो त? बालुवाटार जस्तै सरकारी जग्गा हडेप्या हो किन? त्यसले गर्दाखेरि यो कुनै पनि हालत स्वीकार गर्न मिल्दैन। म भन्दैछु नेकपा एमाले भित्र देशभक्त क्रान्तिकारी तपाईँको चाहिँ परिवर्तनका पक्षका चाहिँ नेता कार्यकर्ता हुनुहुन्छ भने तपाईँहरू अगाडि बढ्नुहोस्।
जनताप्रति वफादार।
पार्टीलाई कमजोर पार्ने हाम्रो कुनै पनि नियत होइन। युवराज सफलसँग केही गुनासो छैन, तर केपी ओलीको भ्रष्ट प्रवृत्तिका विरुद्धमा चाहिँ युवराज सफल लागेको हो, लागिरहन्छ।
तर नेकपा एमाले के भन्यो भने सर, जस्तो तपाईँले यो आलोचना गर्नुभयो, आम अरूले पनि त्यो विषयको आलोचना गरिरहनु भएको छ, तर नेकपा एमाले विज्ञप्ति निकालेर के भन्यो भने यसरी कसैले दिएको दान लिन मिल्छ, तर पनि सुन्नुहोस् है, तर पनि मिनबहादुर भनेको त हाम्रै मान्छे हो, हाम्रो कार्यकर्ता हो, पार्टी सदस्यता उसँग छ भन्नुभयो।
ठिकै, यहाँबाट पुष्टि भइसक्यो।
हेर्नुहोस्,
त्यही त यो भ्रष्टाचारी काण्डमा नेकपा एमाले केपी ओली मात्र होइन, केपी ओलीका भाटहरू पनि त्यहाँ संलग्न रहेछन् भन्ने कुरा पुष्टि भइसक्यो।
कार्यकर्ताहरू पनि एक एक भ्रष्टाचार रहेछन् भन्ने बुझियो।
केही भाटहरू, ओलीका केही भाटहरू छन्, ती भाटहरूका नाम मैले किन भनौँ होइन, उनीहरूका पनि बिचरा इज्जत अलिकति भए पनि इज्जत होला, बचाइदिने परेको छ होइन। त्यसले गर्दाखेरि यी भाटहरूले भने अरू केही पनि हुँदैन। अब भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम चाहिँ अझैसम्मको कारबाही चाहिँ हुन्छ, यो कारबाही हुनुपर्छ।
ओके, अन्तिम प्रश्न, यो सरकार अलिकति यसको दिनगन्ती सुरु भयो भन्दैछन्, किनभने अस्ति भर्खरै प्रधानमन्त्रीज्यू आफैले पनि त्यो कुनै सान्दर्भिक पनि थिएन त्यो विषय त्यहाँ चर्चा गर्नुपर्ने।
हजुर,
सरकार त 84सम्मै जाने हो, यहाँ ढल्ने भन्ने हल्ला चलिरहेको छ, सरकार ढल्ने ढल्ने केही पनि होइन, सरकार चाहिँ कन्टिन्यू अगाडि जान्छ, त्यतातिर चाहिँ कसैले चिन्ता नगर्दा हुन्छ भन्नुको एकाएक कारण के छ पछाडि भन्नुहोस् त?
अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले यो सरकार गठन हुँदैखेरि पनि केपी ओलीलाई जति दुईटा आएको छ, रिजर्भ फोर्सको रूपमा चाहिँ साथीहरू त्यहाँ छन् र भोलि कुनै पनि बेलामा केपी ओलीलाई किक आउट हुन्छ भनेर मैले पहिलादेखि नै भन्दै आएको।
हो,
जसरी हिजो प्रचण्डलाई दुई तिहाई दिएर सर्वसम्मत दिएर चाहिँ किक आउट हान्यो, त्यसै गरी केपी ओलीलाई अब किक आउटमा पर्दैछन् र अब तपाईँको चाहिँ तिहार अगाडि अथवा तिहारपछि लगत्तै होइन,
यो गठबन्धन भत्किँदैछ
यो गठबन्धन भत्किँदैछ र गठबन्धनमा केपी ओली भ्रष्टका तस्कर माफियाका नायक भइहाले। उनले रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ संसदीय छानबिन समितिले दोषी ठहर गरेको, सभामुखले समेत निर्देशन दिएको, सब आफ्नै क्याबिनेटले चाहिँ कारवाही गर्न भनेर चाहिँ सिफारिस गरेको, त्यस्ता व्यक्तिलाई पक्राउ गर्न चाहिँ रवि लामिछाने पक्राउ गर्न प्रहरी जाँदाखेरि अमेरिकाबाट केपी ओलीले फोन गरेर चाहिँ पक्राउ गर्न रोकेका थिए। अहिले पनि यिनले रोकेका छन् र रवि लामिछानेलाई फकाएर चाहिँ सत्ता टिकाउने, माधव नेपालको पार्टी फुटाउने, तपाईँको अरू विभिन्न पार्टीहरू फुटाएर चाहिँ आफू बहुमतीय सरकारको फेरि प्रधानमन्त्री दाबी गर्नको लागि र बहुमत सांसद आफू जुटाउनको लागि चाहिँ केपी ओली लागिरहेका छन्। अब तपाईँको हिजो अस्तिबाट प्रचण्डले पनि रवि लामिछानेको सवालमा अलिकति अडान फेरेको अवस्था छ। त्यही भएर मेरो विचारमा केपी ओली र रवि लामिछानेको पार्टी उत्तानो पर्दैछन्। अब त्यसपछि त्यो बाँकी रहेकाहरूको चाहिँ सरकार बन्ने सम्भावना चाहिँ मैले देखिरहेको
भनेपछि यो हिउँद लाग्दै गठबन्धन सकिएर नयाँ सरकार बन्ने सम्भावना तपाईँले देख्नुहुन्छ?
छु। यो देख्छ, मेरो ब्युरोको रिपोर्टले पनि त्यही सन्देश दिएको छ।
त्यही भन्छ। किनभने कङ्ग्रेसका केही नेताहरूले पनि भन्नुभयो, जस्तो यो मिनबहादुरले जग्गा दिएको विषयमा पनि कङ्ग्रेसका महामन्त्रीहरू कुन दुलोमा लुके भनेर जनताले आवाज उठाइरहेका थिए।
हो, विश्वप्रकाश शर्माले हो।
हिजो एकजना महामन्त्री विश्वप्रकाशले सिधै भन्नुभयो यो गलत हो, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ भन्नुभयो।
अब हो म यो कुरा के भन्छु भने, ए राष्ट्रिय भाउजूका देवरहरू हो, अब तिम्रा प्रधानमन्त्री केपी ओलीलाई युवराज सफलले लगेर अख्तियार मुद्दा हालिसक्यो। एउटा भ्रष्टाचार निवारण ऐन 2059 अनुसारको तपाईँको चाहिँ कारबाही भोग्नुपर्ने मान्छेलाई प्रधानमन्त्री स्वीकार गरेर बस्छौ। अब तिमीहरू कारबाही गर्नुपर्छ। यो त्यस्तो सिनोलाई बोकेर हिँड्न मिल्छ? त्यस्तो भ्रष्ट दलाल तस्कर माफियाको नाइकेलाई बोकेर हिँड्न मिल्छ? अब यो सरकारको दिनगन्ती सुरु भयो। यो कुनै पनि हालत यो सरकार ढल्छ। यस्ता भ्रष्ट दलाल तस्करहरू चाहिँ अब रहँदैनन्।
हस्, धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।